तिम्रो फ्युचर कस्तो हुन्छ भन्दाखेरि एउटा डिसिजनले नै डिटरमाइन गर्छ। यदि तिमीहरूले अहिले सही डिसिजन लियो भने त तिम्रो फ्युचर पनि सही हुन जान्छ, बट यदि अहिले गलत डिसिजन लियो भने तिम्रो लाइफ पनि गलत हुन जान्छ, तिम्रो पुरा भविष्य नै गलत हुन सक्छ। मैले यो आफ्नो एक्सपिरियन्सबाट होइन, मैले बहुत ज्यादा ठुलो मान्छेहरूसँग सुनेको छु र यो मैले अप्लाई गरेको पनि छु। Because जबसम्म तिमीले आफ्नो लाइफको आफ्नो डिसिजन लिन सक्दैनौ भने त अरू मान्छेले तिम्रो डिसिजनलाई हेरेर लिन्छ नि त, तिम्रो लाइफको डिसिजन अरू मान्छेले लिन्छ। योभन्दा डिस्कसिङ के हुनसक्छ भाइ? तिमीले आफ्नो लाइफको डिसिजन आफै लिने हो, तिमीलाई के गर्नु छ, कसरी गर्नु छ, त्यो तिमीले आफै लिनु हो। र अहिलेदेखि सानो सानो डिसिजन लिन स्टार्ट गर। यदि तिमीले कन्फ्युज हुन्छौ, कन्फ्युज नहो कि तिमीले कस्तो कलरको कपडा लगाउनु छ, कस्तो कलरको कपडा लगाउनु छ, कस्तो कलर लाइक कुन बुक पढ्नु छ, यस्तो कन्टेन्टमा पनि कुन कस्तो कलर खाले कन्टेन्ट कन्ज्युम गर्नु छ, युट्युबमा मैले कतिको टाइम वेस्ट गर्नु छ, लाइक कतिको स्पेन्ड गर्नु छ, वेस्ट भन्दा नि स्पेन्ड गर्नु छ, मैले सोसियल मिडिया कति घन्टा चलाउनु छ, त्यो तिमी डिसाइड गर्नु हो नि त। अरू मान्छेले किन डिसाइड गर्छ भाइ? अरू मान्छेले किन भन्छ यस्तो गरिहाल सक्सेस भइहाल्छ, यो त केही हुँदैन भाइ। आफ्नो सुन्ने हो, आफ्नो डिसिजन आफैले गर्ने हो। मैले पनि डिसिजन गरिसकेको छु र हेर्न सक्छौ केही मेरो ब्याकग्राउन्ड छैन, लाइटिङ छैन, केही पनि छैन, but still I'm creating content and this is very great thing for me. बुझ्यौ नि? आफ्नो लाइफको डिसिजन आफूले लिनु हो। अहिलेदेखि यदि ठुलो ठुलो डिसिजन लिनको लायक छैनौ भनौँ, सानो सानो डिसिजन लिन स्टार्ट गर्छु। Because जब तिमीले सानो सानो डिसिजन लिन्छौ नि, अनि तिमीले डिसिजन मात्र लिँदैनौ, तिमीले आफ्नो ब्रेनलाई ट्रेन गर्छौ एउटा ठुलो डिसिजन लिनको लागि। र यसरी तिमीले कुनै पनि डिसिजन लिन सक्छौ, कुनै पनि ठुलोभन्दा ठुलो र राम्रो डिसिजन लिन सक्छौ। So if you don't take your decision then other person will take. यो एउटा गर्नुपर्छ, ठिक छ। तिमीले फिजिकली, मेन्टली, इमोसनली हेल्दी बस, हेल्दी एकदमै जरुरी हो, ठिक छ। मैले भनिसकेको छु, अर्को पहिला पनि भिडियोमा मैले भनेको छु कि तिमीहरूले हेल्दी हुनुपर्छ। तिमीले सबभन्दा इम्पोर्टेन्ट कुरा जुन छ नि त्यो हो हेल्थ। हेल्थ बहुत ज्यादा जरुरी हो। यदि तिमी हेल्दी नै छैनौ भने त केही गर्नै मन लाग्दैन नि त। हेल्दी छौ भने त अब अर्को के गर्ने, राम्रो देख्नु छ, अब राम्रो कपडा लगाउनु छ, राम्रो काम गर्नु छ, अब रेस्पेक्ट चाहियो, अरू कुरा चाहियो भने त त्यो बेला त गर्छौ नि। सो आफ्नो लाइफको डिसिजन आफ्नो लिऊ न। तिमीलाई के गर्नु छ, तिमीलाई बिजनेस गर्नु छ, युट्युब गर्नु छ, पढाइ गर्नु छ, कुनै स्किल सिक्नु छ, त्यो आफ्नो डिसिजन हो, त्यो पर्सनल डिसिजन हो। तिमी अर्को मान्छेसँग किन राय लिइरहेको छौ? जो मान्छेले कुनै केही गरेकै छैन त्यो मान्छेको किन कुरा सुनिरहेको छौ? त्यो मान्छेको कुरा नसुन के। तिमीलाई के गर्नु छ तिमी गर। मैले कतिचोटि भनिसकेको छु, आफ्नो डिसिजन आफैले लिनुपर्छ, अरूलाई नसोध, कहिले पनि नसोध। मैले अहिले हेरिरहेको छु नि, मैले आफ्नो डिसिजन आफैले लिएको, मैले कन्टेन्ट क्रिएट गर्न मैले चाहेर गरेको, मैले पढाउन मैले चाहेर गरेको, मैले अहिले पढाउँछु भने मैले पढ्न आफै चाहेर गरेको। यस्तो यस्तो मैले डिसिजन, मैले आफ्नो डिसिजन मैले लिने हो यार। अरूजनाले किन लिन्छ? अरूजनाको लाइफमा अरूजना अर्को काम छैन, तिम्रो लाइफको डिसिजन अहिले लिन्छ। र अहिले एक्सपेक्ट गरिरहेको छौ अरू मान्छेले डिसिजन तिमीलाई लिएर दिइहाल्छ तिम्रो लाइफको बारेमा, त्यो पनि कि राम्रो राम्रो डिसिजन लिएर दिइहाल्छ। त्यस्तो हुनसक्छ त? तिम्रो के अरे तिम्रो पेरेन्ट्स नै हुनुहुन्छ तिम्रो लागि राम्रो सोच्ने, अरू कसैले सोच्दैन, कसैले पनि राम्रो सोच्दैन तिम्रो बारेमा। तिम्रो प्यारेन्ट्स हुनुहुन्छ तिमीभन्दा, तिमी कि मभन्दा पनि मेरो छोरा त्यो छोरी सक्सेसफुल होस् भनेर चाहनुहुन्छ उहाँ, र त्यसो प्रे गर्नुहुन्छ, बुझ्यो? यस्तो यस्तो लाइक हुन्छ नि त। तिमी नै हो, तिमीलाई के गर्नु छ, कस्तो खाले मुभी हेर्नु छ, कस्तो खाले कन्टेन्ट कन्ज्युम गर्नु छ, कसरी तिमीलाई काम गर्नु छ, के गर्नु छ, सब डिसिजन आफैले लिनु हो। अरूजनालाई आफ्नो डिसिजन लिन नलगाऊ। तिमीलाई कन्टेन्ट क्रिएसन गर्नु मन छ, कन्टेन्ट क्रिएट गर, आजैदेखि स्टार्ट गर। तिमीलाई जिमको भिडियो बनाएर हाल्नु छ, गर। तिमीले एक्सर्साइज गरिरहेको छौ, गर। गर्न चाहिरहेको छौ, गर। तिमीलाई जिमको पैसा छैन, रुममै बसेर जिम गर न यदि मन छ। के भयो त? के फरक पर्छ? केही फरक पर्दैन। तिमीलाई के गर्नु छ तिमीले गर्ने हो नि त। अरू कुरा किन सोचिरहेको छौ भाइ? तिमीले किताब पढ, त्यहाँबाट सिक्छौ, धेरै कुरा सिक्छौ। आफ्नो डिसिजन कसरी आफूले लिन सकिन्छ, डिसिजनमा पनि धेरै जसो किताबहरू छ, कसरी बेटरभन्दा बेटर तरिकाले मैले कम्युनिकेट गर्न सक्छु मान्छेहरूसँग, त्यसको लागि पनि किताब छ। कसरी मैले पब्लिक स्पिकिङमा राम्रो गर्न सक्छु त्यसको लागि पनि किताब छ, कन्टेन्ट छ। कन्टेन्ट गएर कन्ज्युम गरेर ठुलो ठुलो मान्छेहरूसँग नेटवर्क बनाउनुको लागि। अब त्यो ठुलो मान्छेसँग त टाइम छैन तिमीसँग टाइम स्पेन्ड गर्ने, बट त्यो मान्छेसँग कसरी टाइम स्पेन्ड गर्न सक्छौ तिमीले त? भर्चुअली कनेक्सन त छ, जसरी मेरो र तिम्रो भर्चुअल कनेक्सन त छ, त्यसरी नै ठुलो ठुलो मान्छेहरूको पनि युट्युबमा भिडियो अहिले पनि होला, त्यो मान्छेहरूको त भर्चुअल कनेक्सन छ, त्यहाँ त गएर त्यो मान्छेहरूलाई त हेर, त्यो मान्छेको कन्टेन्ट त कन्ज्युम गर, या बुक्सहरू त पढ, त्यो मान्छेको बुक्सहरू पनि छ।
इलोन मस्कको अब लेभल, अब इलोन मस्कसँग यदि टाइम स्पेन्ड गर्न चाह्यो भने त त्यो मान्छेसँग टाइम स्पेन्ड गर्न सक्दैन, बट त्यो मान्छेको पडकास्ट धेरै छ, त्यो मान्छेको कन्टेन्ट छ, त्यो मान्छेको एडभाइस छ, त्यो मान्छे कसरी कसरी काम गर्यो त्यो सब छ। गएर गर न, कन्ज्युम गर न, त्यहाँबाट सिक न, त्यसको एडभाइस सिक न, because त्यो मान्छे ठुलो मान्छे छ नि त। मैले यति भन्छु नि, मैले पनि आफ्नो डिसिजन आफै लिनु हो र मैले अहिले धेरै लाइक बुक्स पढ्छु। किन पढ्छु? किनभने मेरो इन्भाइरोमेन्ट राम्रो छैन, बट मैले यदि इन्भाइरोमेन्टलाई मेरो राम्रो बनाउँछु भने त्यो हो मेरो बुक्सबाट, बुक्सको थ्रु मैले इन्भाइरोमेन्टलाई राम्रो बनाउन सक्छु। मैले कन्टेन्ट ठुलो ठुलो मान्छेको कन्ज्युम गरेर अनि राम्रो बनाउन सक्छु। मैले यो माइन्डसेट मैले लिएर हिँड्छु क्या। तिमीले आफ्नो लाइफलाई, you know yourself better than everyone else. तिमीले सबजना भन्दा पनि राम्रो तरिकाले तिमी आफूलाई जान्दछौ। सो आफ्नो काम आफैले गर, आफ्नो सुन, आफैले सुने, ठिक छ। जे गर्नु छ, जुन स्किल सिक्नु छ स्किल सिक, जुन काम गर्नु छ गर, पढाउनु छ पढाऊ, युट्युबमा आएर पढाऊ, भ्युज आउँदैन छोडिदेऊ। तिमीले कुनै पनि कुरा सिकिरहेको छौ नि, the better way of learning is by teaching. कुनै पनि कुरा सिकिरहेको छौ त्यसलाई सिकाउन स्टार्ट गरिदियो। भ्युज आइरहेको छैन युट्युबमा छोडिदियो। युट्युबमा हुन सक्दैन, तिमीलाई मन लागेन भन्दा भाइ बहिनीहरू छन् नि घरमा, तिनीहरूलाई सिकाउन स्टार्ट गरिदिउ न। त्यहीँबाट तिम्रो कन्सेप्ट बहुत बेटरभन्दा बेटर हुनसक्छ। मेरो कम्युनिकेसन स्किल त्यस्तो बबाल छैन, बट मेरो कम्युनिकेसन स्किल पहिलाभन्दा धेरै नै इम्प्रुभ भइसकेको छ र अहिले पनि इम्प्रुभ हुन्छ नै जसो मलाई चाहिँ लाग्छ र मैले गर्छु नै। किनभने मैले बोलिरहेको छु नि, मैले कन्टेन्ट क्रिएट गरिरहेको छु नि त। मैले कन्टेन्ट क्रिएट गरिरहेको छु, मैले बोलेर मैले लाइक मिस्टेक गर्दैछु, नराम्रो गर्दैछु, क्र्याक भइरहेछ मेरो आवाज, अनि पनि मैले आफूले हार मानिरहेको छैन, फेलियरलाई मैले फेलियरको जस्तो लिइरहेको छैन। फेलियरबाट धेरै कुरा सिक्न सकिन्छ यदि चाह्यो भने। सो यो सब मैले कुरा आज भन्नुपर्ने थियो यो भिडियोमा मैले कि आफ्नो डिसिजन आफूले लिन स्टार्ट गरेर एउटा सानो सानो डिसिजन अहिले लिन्छौ नि राम्रो र सानो सानो डिसिजन भने एउटा ठुलो पनि डिसिजन लिनको लागि लाइक केपेबल हुन्छ अनि ठुलो पनि सही र ठुलो डिसिजन लिन सक्छौ। त्यसरी नै डिसिजन लिन्छ कि। आजको लागि यति। च्यानललाई सब्सक्राइब गरिहाल है त।